सोध्नु, मेरो टाउको नसा चुटेला जस्तो हुन्छ यसको कारणले।
मलाई हिटरको बारेमा भन्ने, टन्नाको बारेमा भन्ने, भाइको बारेमा भन्ने, आन्टीको बारेमा भन्ने, आयो आमाको बारेमा भन्ने।
घिउ पनि थोरै हाल्छु र मैले। What's up guys, good morning and namaste everyone. Welcome back to Suwan's Family Vlog and this is me, your dear Sabi Rimal, with another new vlog. So friends, kitchen बाट vlog start गर्दैछु। दाल पाकिसक्यो, दुध तताएर राखेँ अनि मसरुमको तरकारी पकाउन थालेको छु है। अनि आज सागमा तोरीको साग छ, यतिखेर पनि तोरीको साग पाइँदो रहेछ। तोरीको साग मैले पखालेर राखिसकेको छु। साथमा म यहाँ साथमा मलाई फुर्सद हुँदैन, यो तातो पानीसँग बिस्कुट चोप्दै खाने प्रोसेस पनि चलिरहेछ। यहाँ साग छ, यो साग चाहिँ यो लट्टे लट्टेवाला काटेर पकाउनु पर्ला जस्तो लागिरहेछ। यहाँ मसरुम गरेको छु, यहाँ आलु फ्राई गर्न थालिसकेको छु। सो सर्वज्ञलाई हेर्न सक्नुहुन्छ, सर्वज्ञ यहाँ भिटामिन डी खाइरहेछ, मस्त खेलिरहेछ। छोरो, ए सानो सानो, यता छु त मामु। यता हेर्नु, यिनीहरूले गरेको यो भद्रगोल हेर्नु, यहाँ भद्रगोल हेर्नु, यता हेर्नु है, यो भद्र अनि यति यति भद्रगोल भइसक्यो।
Need to kill a Sabita. Stop that money here. It's time to no, no Sabita. No Sabita. No Sabita. No Sabita.
यस्तो यो मेरो जेठो छोरोले यसको पारा हेर्नु नि, यसले मेरो टाउको कति दुखाउँछ होला भन्ने कुरा आफै सोध्नु।
No Sabita. No
मेरो टाउको नसा चुटेला जस्तो हुन्छ यसको कारणले।
Sabita.
ऊ उहाँ सर उहाँ फेरि ल्यापटप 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 ल्यापटपमा फोटो हेर्ने भने आउँदै हाँस्यौ त एकचोटि,
No Sabita.
चलिरहेको Aunty हो, aunty चलिरहेको।
No Sabita.
चल्दैन, नबिगार्नु है मैले भन्दै।
No blogger.
ल छोरो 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 छोरो। ओके, यस्तै छ जिन्दगानी, ठिकै छ, सन्चै छौँ, राम्रै छ है, बाँचिया छ। तपाईँहरूको के छ हालखबर? र जे जस्तो भए पनि ओ my God, video लास्टसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ भने अभियसली सब्सक्राइब गर्न त पर्यो नि होइन, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई चाहिँ थप भिडियोहरू बनाउनलाई जोस जाँगर ऊर्जा मिल्छ क्या, नयाँ नयाँ ऊर्जा मिल्छ। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइबको एक रुपियाँ पनि लाग्दैन है गाइज, एक रुपियाँ पनि लाग्दैन। र तपाईँहरू इन्टरटेन हुन सक्नुहुन्छ। तपाईँलाई मन परेन भने भन्न सक्नुहुन्छ, भिडियो अलि मन परेन यस्तो चाहिँ बनाउनु न है भन्न सक्नुहुन्छ है। सो म त्यही अनुसार गर्नेछु। ल अब मेरो चाहिँ काम अब यहाँ फटाफट गर्नुपर्छ, हातले मोबाइल समाएर काम गर्न डिस्टर्ब हुन्छ, मोबाइल स्ट्यान्ड पनि छैन। यस्तो हैसियत र औकातमा रहेर मलाई फेरि युट्युब भिडियो बनाउने कस्तो रहर लागेको होला। सो म चाहिँ अब काम धन्दा गर्न थालेँ है, तपाईँहरूसँग फुर्सदमा फेरि बोल्नेछु। Okay, keep watching and stay tune guys. छोरो रोयो भनेर छोरो फकाउनु गएको, मेरो यहाँ तरकारी डढे जस्तो छ, यस्तो छ जिन्दगी। र सानो बच्चालाई यता हेर्दै अनि किचनमा काम गर्नुपर्छ। बच्चा छोडेर काम गर्नलाई भरपर्दो मान्छे कोही हुँदैन नि, दुईजना देखिहाल्नुभयो, दिमाग रनन पार्ने, खोल्न झिक्न नि सकिनँ। लागिसक्यो। टमाटर पनि दुई खक्लेटा मात्रै पारेर हाल्दै मैले त। यो तोरीको साग झाम्टा धेरै भयो, अलिकति काट्नु पर्यो।
ल।
छोरो
भाइसँग खिच्ने क्या।
छोरो हजुर पनि बारेमा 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 भन्छु त।
भाइको खिचिरहेको आयो भाइ।
हेलो हाई, म चाहिँ धेरै झगडा गर्ने मान्छे, अनि त्यसपछि मामु खाना थालेपछि रुनी मान्छे, मामी बाथरुम गएपछि रुनी मान्छे, अनि मामु किचन गएपछि रुनी मान्छे। मेरो नाम सर्वज्ञ घिमिरे भन्दिस त, भन्दिस कालु, ए कालु प्रसाद।
कता उयो बनाएछ क्यारे।
लिँदैन।
हेलो एभ्रिवान, मलाई हिटरको बारेमा भन्ने, टन्नाको बारेमा भन्ने, भाइको बारेमा भन्ने, अन्टीको बारेमा भन्ने, आयो आमाको बारेमा भन्ने, आर्मिनको उठो फोटोको बारेमा भन्ने, बुकको बारेमा भन्ने, यसको बारेमा भन्ने, घरको बारेमा भन्ने, शिवांशको बारेमा भन्ने, अनि सन्जय अङ्कलको बारेमा भन्ने, उठो भाइको बारेमा।
ल मेरो चाहिँ खाना खाने बेला जस्ट भयो है, अब खाना खानु पर्यो। खाना थोरै तिनीहरूले पुग्दैन हेर्नु है, खाना खान ढिलो पनि हुन्छ। अनि यो बच्चालाई फिडिङ गराउनु भएपछि चाहिँ एकदम धेरै भोक लागे जस्तो है, अलिकति ढिलो भयो अथवा थोरै भयो भने रिङ्गटा लागे जस्तो हुने। यो तोरीको साग छोरो हो र होइन, तोरीको साग अनि यहाँ मसरुमको तरकारी पनि बनाएको छ मैले। आज शिवांशले खाना खाएन, बिहानभरि भएभरको बिस्कुट खाएर। My God, पल्लै धेरै दाल हालौँ है। दाल पनि मैले यसमै हालेँ। अब घिउ पनि हाल्नु पऱ्यो। हेर्नु घिउ ब्राउन ब्राउन छ है, तर मिठो चाहिँ लास्टै मिठो छ है। जति नै गऱ्यौँ भने घिउ खान त छोड्नु भएन। हेर्नु घिउ पनि थोरै हाल्छु र मैले। योपालि सेकेन्ड डेलिभरी, अर्को यहाँ सेकेन्ड छोरा हुँदाखेरि चाहिँ मैले मासु कम खाएँ भने घिउ चाहिँ एकदम पर्याप्त मात्रामा खाएँ। सो मैले सुरु गरेँ है त साथीहरू, खाना खान सुरु गरेँ। मलाई एकदमै चटक्क भोक लागेको छ, फटाफट खाना खानु पऱ्यो। सो हजुरले पनि खाना खानुभयो होला। खाजा खाने बेला भयो साथीहरू। आज चाहिँ शिवांश र म मिलेर, आमा छोरा मिलेर खाजा खान थालेको। अनि ओट्स खान थालेँ, ओट्स र मुसले।
Remote.
Remote. अब किचनमा गएर खाना बनाउने बेला भइसक्यो, तर सरले छोड्नु भएको छैन, छोड्ने सोचमै हुनुहुन्न। सो उहाँलाई त माम खानु पर्दैन, त्यसपछि त के भयो त होइन, बोकेर बसिदिनु पर्यो। छोरो यता हेर्छौ कि? ओके फ्रेन्ड्स, म चाहिँ अब खसीको मासु पकाउन गइरहेको छु होइन। खसीको मासु मलाई चाहिँ टक्क त्यो पक्कु जस्तो बनाएर खान मन थियो, तर सानो त्यो प्रमाणपत्र राख।
Ending.
सो यहाँ मासु छ, यहाँ प्याज अकबरे दुईवटा खुर्सानी काटेको छु।
Cook fast, no blogging.
So खसीको मासुलाई जम्मा एउटा प्याज हाल्यो हुन्छ, कुखुराको मासु चाहिँ गन्ध आउँछ।
I said cook fast, no blogging.
Okay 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 बस। सो यहाँ मैले तेल बसालिसकेँ, यति तेलले पुग्छ कि पुग्दैन, तेल पनि थोरै हालेको छु है। हेरौँ तेल तातोस् पहिला, अनि मासु हाल्नु पर्ला। मासु होइन प्याजै हाल्छु सुरुमा। यो मासु यहाँ बन्दै गर्छ, पाक्दै गर्छ। म चाहिँ लसुन मसला, मासुमा हाल्ने मसला तयार गर्छु अब। सो लसुन चाहिँ यस्तो मसिनो मसिनो रहेछ, अनि ठ्याक्क मैले आज चाहिँ ट्याक्क नङ काटेको दिन परेछ है। त्यो चाहिँ यस्तो बोक्रे सुद्धा हाल्नुपर्छ, फुटाइदिनु, प्याजपट्टि फुटाइदिनु अनि बोक्रे सुद्धा हाल्ने हो।
डिनर आज मटन सुप र माम, एकदम यम्मी।